मोरङ उर्लाबारी 9 डाँडा टोल अहिले ढकमक्क फूल फुल्नाले फोटो खिच्ने र टिकटक बनाउनेहरूको रोजाइमा परेको छ। स्थानीय हर्क थेवे लिम्बूको प्रयासमा 1 किलोमिटर सडक किनारामा लगाएको करिब 1500 बिरुवा अहिले ढकमक्क फूल फुलेका कारण फोटो खिच्ने र टिकटक बनाउनेहरूको भिड बढेको हो। एक रिपोर्ट।
म चर्चा हुन्छु भन्ने चाहिँ होइन, तर मैले उर्लाबारी नगरपालिका मात्रै होइन, नेपालभरि नै यसरी सौन्दर्यता बढाउँ होइन। हाम्रो अरू देशले, युरोपहरूले नेपाल जस्तो मेरो देश बनाउँछु भन्ने खालको चाहिँ बनाउन सकौँ भन्ने मेरो एउटा चाहना छ। तर त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर हामी सबै सम्पूर्ण नेपालीहरू लाग्यौँ भने, काँधमा काँध हातमा हात मिलायौँ भने त्यो हुनु सफल छ, असफल होइन।
जीवनको ऊर्जाशील उमेर 20 वर्ष माल्दिभ्समा बिताएका हर्क थेवे अहिले उर्लाबारीको उदाहरणीय व्यक्तित्व बन्नु भएको छ। उहाँ उर्लाबारी 9 डाँडा टोलमा बसोबास गर्न थालेपछि घर तथा सडक किनारामा बिरुवा रोप्न सुरु गरेर 3 वर्षमै लोकप्रिय बन्नु भएको हो। थेवेको प्रयासलाई छरछिमेकी टोलवासीले पनि साथ दिएपछि रंगीबिरंगी फूलले अहिले डाँडा टोल चर्चामा आएको छ।
हामी चाहिँ दिनरात यहाँ मर्निङ वाकमा हिँड्थ्यौँ। दाई 5 बजे उठे पनि यहीँ हुनुहुन्थ्यो, अनि बेलुका साँझमा 7 बजे हिँड्यो भने पनि यहीँ हुनुहुन्थ्यो। कति दुःख गर्न सक्नुभएको होला दाई, यति गर्मी छ, यो पसिना बगाएर तपाईँले कति गर्न सक्नुभएको होला भन्थ्यौँ। माटो ल्याएर थुपार्नु भएको हुन्थ्यो, फुल रोप्नुहुन्थ्यो। जति बेरै आफूलाई चाहिँ अफ अफ गर्दै हिँडेको छ, बाइकमा हिँडेको छ, उहाँ चाहिँ अत्यन्तै दुःख गर्नुहुन्थ्यो। यस्तो सबैले यस्तो दिमाग भइदिए हाम्रो स्वस्थ नेपाल, सुन्दर नेपाल अनि सफा हराभरा फुलबारी नेपाल हुन्थ्यो जस्तो लाग्छ।
यो फुलबारी देखेर अस्तिदेखिको आउन मन लागिरहेको थियो। साह्रै राम्रो गरी मिहिनेतका साथ यो फुल साह्रै राम्रो गरी फुलिरहेको छ। उहाँलाई धेरै धेरै यो फुललाई यस्तो हराउ बनाएर बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेश बस्दा देखेको घर, पार्क, सडकहरूको सौन्दर्यता यहाँ पनि झल्काएर सबैको चक्षु खोल्नका लागि गरिएको एक्लो प्रयासले आज धेरैको मन खिचेको छ। सुरुमा केही बिरुवा किनेर रोप्न सुरु गरेको भए तापनि हाँगा कलमी गरी थप्दै लगेको र क्रमशः बढाउँदै लाने थेवेको भनाइ छ। घर खर्चका लागि पठाइदिएको रकम समेत सडक किनारामा माटो पुर्ने, मजदुर ज्याला, मल, सिँचाइ, घेराबारा लगायतका क्षेत्रमा खर्च गर्दै आएको थेवेको भनाइ छ। रातो, सेतो, गुलाबी, पहेँलो, निलो जस्ता विभिन्न रङमा फुलेका फुलले जो कोहीको मन बहलाउने गरेको छ।
फुल रोप्ने भनेको म सानैदेखि शौकिन हो होइन, अनि फुल रोप्थेँ, फुलबारीहरू बनाउँथेँ। त्यहाँदेखि पछाडि म अलिक ठुलो भएर म विदेश लागेँ। विदेश गएपछि विदेशहरू देखियो, अलिक फुलहरू ढकमक्कै हुन्थ्यो, राम्रै हुन्थ्यो होइन। अनि विदेश छोडेर आएँ। हाम्रो यो बाटोहरू सबै फोहोरै फोहोर, रुखै रुख, मैलै मैला होइन। त्यस्तै बयरको बोट, आँकको बोट, सिस्याउको बोटहरू, त्यस्तै कदमको बोटहरूले भरिएको थियो, काँस र सिरुले भरिएको थियो होइन। अनि यसलाई गाउँको स्थानीयसँग सल्लाह गरेर यो हामी फाँडौँ हौ, हाम्रो बाटो राम्रो भएन भन्यो होइन। अनि भएपछि सबै मिलेर फाँडियो। फाँडेपछि बाटो फराकिलो राम्रो देखियो। अझै यसलाई राम्रो गर्न के गर्नुपर्छ भन्ने मैले अनुमान गरेँ। त्यो गर्दाखेरि फुल रोप्दा राम्रो हुन्छ होला भन्ने भएर साथीभाइहरूसँग, स्थानीयवासीसँग सल्लाह गरियो होइन, लु रोपौँ है भन्यो। अनि एउटा संस्था दर्ता गरियो, डाँडाटोल टोल विकास संस्था भन्ने। अनि त्यो टोल विकास संस्था दर्ता गरेर म त्यसको चाहिँ साधारण सदस्य मात्रै हो, खासै भाइहरूलाई अग्रसर बनाएको। अनि भाइहरू गएर अनि त्यहाँदेखि हामी सबै गयौँ। अनिदेखि त्यहाँदेखि हामीले एउटा फुल रोप्ने, यो बत्ती, पोल बत्ती लगाउने भन्ने एउटा माग गरेर गऱ्यौँ।
यहाँ आउने आगन्तुकका लागि वाइफाई, खानेपानी, ग्लास, डस्टबिन निशुल्क उपलब्ध रहेको थेवेले जानकारी दिनुभयो। वैदेशिक रोजगारीकै क्रममा माल्दिभ्स बस्दा नर्वेली नागरिक सञ्चमाया सुब्बासँग विवाह भयो। तर सुब्बा सोही देशकी स्थायी बसोबासी भएकाले साथै जेठी छोरी युके, माहिले छोरी अमेरिका, कान्छी छोरी काठमाडौँमा व्यापार गर्ने र दुई छोरा अध्ययनरत रहेका कारण विशेष अवस्थामा मात्र परिवार जमघट हुने भएकाले मन बहलाउन सार्वजनिक स्थलका लागि खट्ने गरेको थेवेले वृत्तान्त सुनाउनुभयो।
यो अहिले जब भाइरल भयो, भाइरल भएदेखि चाहिँ अहिले हौसलाहरू धेरै आइराखेको छ। हाम्रो मेयरज्यूहरू भयो, नरबहादुर मोक्तान भयो, विभिन्न सङ्घ संस्थाहरू भए, केही पहल गरिदिन्छौँ भन्ने कुरो आश्वासनहरू त धेरै छ, नभएको त होइन। पहिले त अब व्यक्तिगत तरिकाले लगानी चाहिँ गरियो होइन। अहिले व्यक्तिगत लगानी मात्रै भएर पनि केही हुँदैन रहेछ, यहाँ स्थानीयको पनि सहयोग चाहिँदो रहेछ। उनीहरूले गोडमेल गर्न सघाए, पानी लाउन सघाए, गाईबस्तुहरू नियन्त्रण गर्न सघाए, कसैले फुल टिपेर लानु हुँदैन भनेर सघाए, त्यस्तैहरू भौतिक सहयोगहरू धेरै छ, दानहरू धेरै धेरै छ यहाँ।
अहिले भने डाँडा टोल विकास समितिले सरसफाई गर्न साथ दिन थालेको छ। इन्डोर प्लान्टले घर बरन्डा ढाकेका थेवेका बारीमा परम्परागत खेती, कागती खेती तथा ल्वाङका बिरुवा हुर्काएर उदाहरणीय जीवन व्यतीत गर्दै आउनु भएको छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।